हामी चाहिँ खोला झरिसक्यौँ है। ए के भएछ? ए चेनै झरेछ त दाइ। धन्यवाद सर। Welcome छ तपाईँहरूलाई नयाँ भ्लगमा। म चाहिँ धेरै दिनपछि फेरि भ्लगमा उपस्थित भइसकेको छु भने हामी चाहिँ बाइक राइड गर्न जाँदैछौँ अचानक 2:49।
फालेलुङ पाँचथर जुन चाहिँ चार रत्ते भन्ने ठाउँ छ, चार रत्तेको विशेषता भनेको चाहिँ त्यो बोर्डर एरिया हो। एक पाइला नेपाल, एक पाइला इन्डिया, तिनवटा सिमाना जोडेको ठाउँ हो भन्छ।
जस त्यता जाने हो हाम्रो डेस्टिनेसन आजको फिदिमसम्म। त्यहाँ क्यामेरा पनि छ है।
हेर्दै गर्नु होला।
ल अब धेरै नबोलिकन यहाँदेखि लागिहालौँ है त। अनि मेरो बुढियाले दोकान रुङ्छ, ओहो कति राम्री देखेको है। बाइक धुएको छैन, अघि चेकचाक गरेँ, ह्यान्डलहरू के के कस्नु थियो कसिदिएँ। मामा यो नयाँ पेन लगाएको अप्ठ्यारो र अप्ठ्यारो भएछ। अब मेरो बुढीलाई छोडेर म गएँ, बाई बाई। जाउँ दाइ जाउँ। अब चाहिँ हामी उकालो लाग्यौँ है त भेडेटारको। यही हो हाम्रो लास्ट पेट्रोल पम्प धरानको। अब यहाँ जे जति छ हाल्नु परिहाल्यो त, फुल हालिदियो। यो चाहिँ हाम्रो धरानको भ्यू पोइन्टमा चाहिँ बाटो खसेको छ नि त। ओइ ल बाटो बनिँदै रहेछ। ओहे भेडेटारमा त केही पनि देखेको छैन, पुरै हुस्सै नै हुस्सै छ त। आम्मामा। अब चिसो सुरु भइसक्यो। भेडेटार घुम्दा घुम्दै तिमीलाई देखेको हो। यो चाहिँ भेडेटारको अर्ग्यानिक थुक्पा। ल हेर्नुहोस् गाइस, आफ्नै करेसाबारीमा फलेको निम्बु।
कहाँ गति हो?
हामी रेडी हुँदैछौँ। टोटल हामी 4जना छौँ है। एनके भयो, एउटा केटिएम 200, एउटा मेरो एडभेन्चर भइहाल्यो। हाम्रो यात्रा सुरु भयो यहाँदेखि। पछाडि दुईजना। अब हामी यहाँदेखि तम्मर कोलेटोर हुँदै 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 जाने हो फिदिमसम्म। दुईजना अगाडि हुनुहुन्छ, एकजना पछाडि। म त जहिले राइडमा बिचमै हुने भयो त हौ। यो चाहिँ ओभर गोलो छ यहाँ, हेर्नु है। अब गोलो ठाउँ हामी। तर स्लो हुँदाखेरि एकदमै ल्याग गर्छ यार यो, के भन्छ टोटलले क्या। रनिङमा चाहिँ अलिक हेर्नु पर्यो अनि मात्रै कुद्नु पर्यो। रनिङमा अलिकति केही भयो भने गाह्रो हुन्छ। मेरो घरमा बुढी छ, 12 किलोमिटर मूलघाट। घाम डुब्न लागेको त्यो डाँडैमा। अब अलिक बानी बसेछ क्या, लङ लङमा धेरै कुद्नु थाल्यो नि त बाइकमा। अहिले त यस्तो मजा आउँछ नि। अस्ति पोखरातिर मुस्ताङ जाँदा त यति गाह्रो भएको थियो, मेरो जिन्दगीकै लामो राइड हो क्या त्यो भनेको, एक्लै ड्राइभ गर्ने। सुरु दिन त मजा आएको थियो, एक्साइटेड भएर। 2-4 दिनपछि त कम्ता बिजोग भएन। नस्पातीको बोट, नस्पाती फलिरहेको रहेछ यार। यतातिर चाहिँ नस्पातीहरू पनि पाउँछ क्या। अब त्यहीँ तलतिर हाम्रो धरानमा पाउँदैन, फल्दै फल्दैन। नमस्ते झरना है, यहाँबाट चाहिँ नमस्ते झरना जान्छ। किरणको गाउँ चाहिँ ऊ माथि हो। ओहो अब यहाँको गोला हेर्नु है, यहाँको गोला यस्तो छ नि, यस्तो घुमेर एउटै चक्कर लगाउनु पर्छ क्या गोलो। अब हेर्नु है, घुमो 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 घुमेको घुमेकै। सबभन्दा गोलो चाहिँ यहीँ हो, नमस्ते झरनाकै अगाडि। बाटो खुल्ला छ भने त अलिअलि कुदाउँदा फरक पर्दैन जस्तो लाग्छ मलाई। अब टर्निङहरू छ, भिडभाड छ भने चाहिँ फाल्टै कुरा हो होइन। अब चाहिँ हामी बाटो छुट्टिनु आँट्यौँ है त। यो सिधै गयो भने चाहिँ अब बसन्तपुरतिर जान्छ धनकुटा हुँदै। यता चाहिँ तम्मर पुल भयो, हामी यता उकालो। यो बाटो चाहिँ अब ताप्लेजुङ पनि जान्छ, फिदिम पनि जान्छ। अब यस्तो बाटोमा त फेरि मेरो बाइक भन्दा पनि ओहो धुलो त दामी उड्यो त हौ।
छ बाटो चाहिँ है, ट्याक्क लाएर यो पुरा यो तिलैतिर जानुपर्ने कम्मरको यस्तो बवाल पो देखिँदो रहेछ। यो चाहिँ हाम्रो परेवाले खिचेको DJI Neo 2 हो। फलो मोडमा राखेको छौँ। अब जुनै म्युजिक हाले पनि पछिबाट कपिराइट हानिदिइहाल्छ, त्यही भएर चाहिँ मैले भोइस ओभर गरिरहेको छु। च्याप्ल्याङ हामी चारजनाको राइड बबाल नै भइरहेको छ अहिलेसम्म। अब यो आफै रिटर्न पनि आउँछ क्या, हात थाप्ने बित्तिकै। यस्तो छ कुरो। भ्यू हेर्नु न भ्यू, आमामामामामा, यस्तो सिधा सिधा जानुपर्ने यार, छेउ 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 छेउ। हे कञ्चन होगा तुमसे प्यारा कौन, हमको तो तुम पसंद है। हे कञ्चन, हे कञ्चन। हेलमेटको सिसा लाउनु बाहेक अरू हामी केही पनि गर्न सक्दैनौँ यहाँ। अनि चाकु खुवाउने जुरुक्क यसरी प्याप प्याप। खोला वारी तारी दिने चौपारीको दाइले।
भाइ सबलाई जान सक्छस्?
भिज्छ।
म भिडियो खिच्छु भनेर हो।
भिज्छ हौ दाइ, छब्ल्याङ भयो त। मलाई त भिजाउनु पो खोज्दो रहेछ यो दाइले। म उडाइदिइहाल्छु नि दाइ, तपाईँ तिनजना कुद्नु नि बिस्तारै। यो छेउ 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 छेउ।
खोलाको किनारै यिनीहरू कुद्दैछ भन्ने मात्रै बनाउनु खोजेको होला नि।
कसलाई?
घुमा त उता।
तपाईँहरू त्यहीँ यहीँबाट जानु, बिस्तारै जानु ल।
यहीँबाट ल।
ड्रोन उडाएको यो बाइकवाला एकजना कहाँबाट आयो आयो, ठिकै छ। मैले चाहिँ ड्रोन उडाउँदैछु। यो ड्रोन चाहिँ फेरि फोनबाट पनि उडाउनु मिल्छ क्या, फोनबाटै उडाइरहेको, बबाल सिन आइरहेको छ। म ड्राइभर। के हो यस्तो रमाइलो बाटो, बाटो देख्दा पनि बाटो जस्तो भएन। सायद पहिला यो अफरोड बाटो थियो भनेर अहिले चाहिँ बाटो जस्तो नलागेको। के भुल भयो र मबाट, भगवान कि दिमागले काम नगरेको। यो गाडी के हो लरबरिन्छ त बाइक त। के हो यस्तो? अरे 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 खतरा छ त। कस्तो दामी देखिरहेको छ यार। गाजल त्यो तिम्रो उठाइदेऊ न, हावाले उडाएको मनपर्छ। के मिलेन पो? ए गीत त मिलेन त साथी, कपाल पो उडाउँछौ त। बाँधेको केश उकाइदेऊ न, बाटो पनि भेट्छ ठाउँ ठाउँमा फेरि हो, खोला खोला किनारमा। कति वाउ भन्नु होइन त। अब मेरो फालेलुङ पनि फर्स्ट टाइम हो है। सन्दकपुरदेखि चाहिँ 8 किलोमिटर कति थियो अरे है, छ अरे भनौँ न। अस्ति भर्खर सन्दकपुर चाहिँ पुगेर आएको, फालेलुङ गएको छैन। अब कस्तो हुन्छ एक्सपिरियन्स थाहा छैन, तपाईँहरूलाई के कस्तो लाग्छ तल कमेन्टमा भोइस मेसेज छोडिदिनु होला, मलाई पढ्नु आउँदैन है त। अब चाहिँ यस्तो उकालो चढ्नुपर्ने अवस्था। अहिले पुरीटुरको बाटो बवाल छ। अब ज्यादा पानी पऱ्यो भने त म भन्न सक्दिनँ, खोला खोलामा गाह्रो भगवानको हातमा हुन्छ। भगवान हिउँ परेको भए त विदेशीहरू आएर है आमा यो डाँडामा पुरा उफ्रिन्थ्यो होला है। डाँडादेखि यता झर्ने कोही उता झर्ने, मर्दैन हिउँ, के गर्नु। मुख सुख फुट्यो, ज्वाला स्वाला फुट्यो, डाँडा पनि फुट्यो। ए भन भन भाइ हो देउसीले। फाइनली हम आ चुके हैं और बस भी चुके हैं। इधर देख सकते हो गाइस, ओहो इधर क्या है, पहाड़ी पहाड़ी है, साइड में है, हाँ साइड में वो रास्ता है। इधर भैया लोग है, इधर मेरा बाइक है, देख सकते हो। ये मेरा बाइक का हालत ऐसा है। यो भित्ता भित्ता पुरा बाटो रहेछ है। आमा यस्तोमा साइकल कुदाउनु पाएँ, हेर्नु त। ओहो पारिपट्टि हेर्नु न, बाटो भित्तामा। है अब यस्तो गाडी साडी हेरेर होइन हेलिकप्टर किन्नुपर्छ गाइस। चिया मात्र खानु पाऊँ न अहिले, लाखको त कुरै आउँदैन, करोडै करोडको। म चाहिँ साइकल कुदाउनै छोडिसकेँ क्या, कहिले काहीँ हिँड्छु, अहिले केटाहरू पनि छैन, एक्लै भएर होइन। अनि यति मजा लाग्थ्यो साइक्लिङ गर्दा, त्यो बानी क्या जे पनि। एक दिन साइकल कुदाएन भने राति निन्द्रा नलागेर छटपट हुने क्या, एउटा एडिक्सन अब खतरा। अहिले चाहिँ हुनु चाहिँ निन्द्रा लाग्दैन हुनु पनि, अब साइकल कुदाइसकेपछि थाकिन्छ ओरिन्छ होइन, छिटो निन्द्रा पनि लाग्ने, आनन्द पनि लाग्ने, सबैलाई त्यस्तो हुँदो रहेछ आफ्नो।
घट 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 घट। सानो मान्छे खरिएछ।
मजा आउँदो रहेछ यार। यो दाइले
यतातिरको पानी नै छुट्टै मिठो क्या।
मलाई धरानमा भएको पानी चाहिँ खाइसकेर निकालेर म माथिको फ्रेस पानी खुवाउँछु, मिठो पानी भनेर बिचमा तिर्खाले झन्डै मारेनन् यो दाइले।
अब यहाँ ब्याकअप पनि राख्नुपर्छ। हाम्रो आमालाई धन्यवाद। ए यहाँ छ पानी।
ए म क्यामेराम्यान भइसकेँ यार,
ए आमा धन्यवाद। अब हेर्नु न, यहाँ त अमृतै जस्तो भयो नि हामीलाई त। खायो भने हामी आज त फिदिम पुग्छौँ। खास हामी हिँडेको फालेलुङ 4 राते, हामी आएको चाहिँ धरानबाट।
झन्डै हात झऱ्यो। ये हात मुझे दे दे ठाकुर। दाइ ल्याउनु, त्यो सानो रहेछ यार, यस्तो क्यामेरा म टाउकोमा बोकिदिन्छु यसरी।
यो
अँ
तर यही हो। यहाँ के भनिरहेछ? के छ?
कुमोक गाउँपालिका।
के हो?
यो होइन, ठुलो बाटो यही हो।
यो तल हो दाइ, कन्फिडेन्समा बोल्दै हो क्या।
ए पहिलोचोटि आउने मान्छे।
मलाई पनि थाहा छैन हुनु चाहिँ, अब यसो हेर्दाखेरि होइन हामी त धेरै टाढो हिँडेको, त्यो त धेरै चलेको छैन, गाउँतिर हिँडेको जस्तो छ। रात पर्न सुरु भइसक्यो, हामी भर्खरै जाँदैछौँ, आधीभन्दा अलिक ज्यादा हिँडिसक्यौँ। ल अब ठाउँ ठाउँमा यही हो बाटै, यस्तो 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 उस्तो उस्तो हो। भ्लग बनाइरहेछ है यसले पनि। अहिले हामी आएको बाटो यो पारीबाट। के भएछ? ए चेनै झरेछ त दाइ।
त्यही भएर
त्यस्तो पनि हुँदो रहेछ।
यस्तो नै हुँदो रहेछ जिन्दगीमा।
ला, फर्स्ट टाइम मैले यो देखेको।
म पनि त खै त्यो भाइ गाउँ सानो
हो तपाईँको खुट्टाले दुख्ने भन्ने गरी। यो पनि त एउटा कला चाहिन्छ नि, थाहा छ तपाईँलाई?
के झार्नको लागि?
अब भनेपछि उतापट्टि झर्दो रहेछ, थाहा पाइहाल्यो। त्यता पनि एउटा राखिदिइराख्नु क्या स्पकेट।
के
यतापट्टि।
अँ
ए यो झरेको मात्रै हो बोस।
अब झर्न त झरेको हो, अब यसलाई कसरी लाउँ?
अब यसलाई कसरी मिलाउँ? यो खोल्ने बित्तिकै कुरा मिल्छ।
कुन
यो
होइन, एकचोटि चेन मात्रै चढाइ हेर्नु, चढ्नु सक्छ।
साइकल जस्तो हो र मुला।
साइकल जस्तै चढ्छ चढ्न चाहिँ।
चढ्नु चाहिँ चढ्छ क्या दाइ,
न्युट्रलमा छ गाडी, न्युट्रल हाल्नु ल, ट्राई गरौँ।
ए न्युट्रल हालौँ,
चढ्छ। तपाईँको स्पकेट गयो क्या हो
न्युट्रल आयो,
कि तपाईँ यसरी यस्तै हुन्छ क्या छिटो छिटो कुदाएपछि।
न्युट्रल आयो आएन त। अब यो तपाईँको यो ऊ हुन्छ नि त, यो यता चेन यता मेन यता बल्छ।
बल्दैन, बल्छ कि बल्दैन त्यो भन्नु न। अनि न्युट्रलमा त बल्नु पर्छ नि त खै।
होइन यो यहाँ चक्का घुमाएपछि पो हुन्छ त, त्यसले गएको छैन नि त।
ला
अहिले हाल्दै गरौँला न, थाहा पाइहाल्छ। फेरि अगाडिको पनि झऱ्यो भने अर्को तर्फ हुन्छ।
हो हुन्छ हुन्छ, म थाहा पाइसकेँ।
ला
हुन्छ कि त अगाडिको झर्नु भएन कि, अगाडिको झरेको छ,
अगाडि झरिसक्यो
अगाडिको झरेको छ।
जाँठा अगाडि।
छैन जस्तो छ,
ए झरेको छैन होला,
ए छैन नि
छैन छैन
चेन्ज गर्नु त गियर
छैन छैन,
आयो न्युट्रलमा
स्टार्ट गरेर घुमाउनु त अब गियर हान्नु त स्टार्ट गरेर
भइसक्यो नि मालिक क्या तेरिका।
फेरि खस्न सक्छ।
हान्नु, गियर हान्नु त।
चेन धेरै लुज भएछ क्या दाइ, कस्नु छैन।
अँ
राम्रो बाटो त सके जस्तो छ मायालुहरू, गिट्टी नै गिट्टी, झ्याप्पै ब्रेक हान्नु भने उत्तानो। के हो यस्तो यार, त्यही माथि अँध्यारो, धुलो खाएको खाएकै। ओ हो, पार पऱ्यो भने त उडाइदिइहाल्ने पो त, खतरा छ त हौ धुलो त। हामी चाहिँ खोला झरिसक्यौँ है। ए ए ए ए ए दाइले त स्टन्ट देखाइदिनुहुन्छ त हौ। कस्तो चिप्लिन्छ नि यस्तोमा, हेर्दा मात्र यस्तो देखिन्छ कि खुलित खुलित हुन्छ नि। फेरि पिच बाटो भेटाइसकेको छौँ, अब चाहिँ सिधै फिदिम। अब धेरै टाढो छैन फिदिम, ऊ माथि देखिरहेको छ इलाम फिदिम। अरे सरी, फिदिम मात्र भन्छ होला कि इलाम पनि भन्छ। ल बजार चाहिँ अलिक माथि पऱ्यो, फिदिम बस पार्क। च्याट लाएर मस्त भात खाने, अनि जिपिएस गेडा पल्टाएर सुत्ने, जिपिएसको फुल फर्म है। ल साथीहरू, यस्तो छ फिदिम अँध्यारोमा। फाइनली हामी चेकिङमा पऱ्यौँ। धन्यवाद सर। ल म चाहिँ अब यस्तो पुलिसहरू त्यस्तो त्यस्तो म भिडियो बनाउनु छोडिदिएको हो। मलाई धेरै कम्प्लेन आएको छ क्या, यस्तो घोची घोची तीरले घोची घोची एरो बनाएर पुलिसको थम्नेल हालिदिएको छ भन्दै थियो क्या। ल ए यहाँनिर यो दाइको अब यसो चेन सेन कस्नु पऱ्यो नि त। ल फिदिमको मेन चोक। अब यहाँ के कलको साइन चलिरहेको छ यार, काटिँदैन पनि, के हो यो, बटन सटन पनि चलेको छैन। What is this problem भयो।
है त मेरो भाइ, welcome to Phidim.
Finally guys
Finally भेटियो केटा हो।
होइन, अब बाहिर निक्लेको छ।
भाइ के भयो?
हेर्नु न यार, 1 घन्टा भइसक्यो माछै परेको छैन।